हजुर माता माछा मार्नु गएको सिट्ठाले घोचेर। मर्स्याङ्दी हेर यतिखेर सुकेको छ, जो पाए पनि सबैजना तर्छ। जो नदी तर्छ रे आत्तिनु पर्दैन भन नानी सोचेर।
होरी र परीको डाँडा र काँडा रहेछ बाटो बिहेरालो। हातैमा लिइराखौँ जस्तो लागिरहेछ त्यसो भएर पिएरालो।
ए मान्छे हेर्दा सोझी छे गाई जस्तो, सोझी छे गाई जस्तो, कस्तो आथ्यो अघोरी दाइ जस्तो।
हे हुन्छ भन्थे नमारी नकला नपारी नकला, तिम्रो जस्ता थियो ठ्याक्कै सकला।
हे धन्नै गैनौ राजुलाई भुल्दै, राजुलाई भुल्दै, हाम्रा बाउ निन्थे रे गाउँ डुल्दै।
लामोमा परल सयमा गुँदरी त छोटो परल गाईलाई। धोबेनीलाई धाएको कठै नभर म त युकेदेखि आज इन्द्रेणीमा आएको, इष्टमित्रहरूसँग भारी दर्शन पाएको। पहिलो चरण भनी खेल्नु लाको पशुपति माईलाई।
आजको दिनमा बिहानैदेखि आएको पालो आयो भए खारा। दाउनी चरी धाउँदै ताइफल गरी आउँदै इन्द्राणीलाई स्वागत।
घामै र पुरा सिमरेको झ्याला घामै तपु घामैलो। धोबेनीलाई धाएको कठै नभर मेरो कृष्ण कणेल प्रभुजी मेरो सामुन्ने भएको।
रानी ताको बुढा बुढी आएको हुन्छ कि त रमाइलो।
सिरिकै लाउला सिमारीको टिका थोपो लाउला रचना। धाउनी चरी धाउँदै युके बढी बुढाबुढी आउँदै ताइफल गरी आउँदै राखिदिएको बचन।
कालोमा भनु रे सैमा काली काटा रात भनु खएर। भरगरु दाको कठैन बर बुढेसकालमा पनि हेर म त घुम्दै फिर्दै आज इन्द्राणीमा आएको। 16 वर्षे भनी शिखर खेलिरहेको बुढी पोताएर।
हातैमा ल्याउला मन्द्र मुली दामा फुको भैमा गनेर। गरौँ हाँस खेला गाइदिउँ त नि गीत बुढाबुढी भएर।
हजुर माता माछा मार्नु गएको सिट्ठाले घोचेर। मर्स्याङ्दी हेर यतिखेर सुकेको छ, जो पाए पनि सबैजना तर्छ। जो नदी तर्छ रे आत्तिनु पर्दैन भन नानी सोचेर।
होरी र परीको डाँडा र काँडा रहेछ बाटो बिरालो। हातैमा लिइराखौँ जस्तो लागि रहेछ त्यसो भएर पिएर।
आज म त काठमाडौँ आएको, भोलि कता जाने हो। धागो काट्ने चर्खा कठै नपोबर कृष्ण कँडेलको सामुन्नेमा आइपुगेको छु भर्खर। दाहिने हातमा पनि हौ, बायाँ हातमा पनि लड्डु कति खाने हो।
बल्ल र तल काठमाडौँको दर्शन पायो राम सीता। शिरमा शिरफुल सजाई किन किन आमा यता बस्नुभयो लजाई। दाम पैसालाई गनी गाह्रो हुन्न भनी गाइदेऊ गीता छोरी सीता।
सिसाघाटै माथि हौ बाती दाइको घर मादलु तानी तानी। आरानीलाई त यो कठै नपोबर मेरो छोरीसँग त युकेमा नि थोरै थोरै भेट भएको थियो पनि। तर काली लौका आखिरीको मौकामा खानुपर्छ कि त छानी छानी।
जौसीले जानी जे भएका कुरा बौसीले कहाँ जानी हो। धाउनी चरी थाहा छ, थाहा छ मलाई युकेमा नि हाम्रो दोरी भा छ। अब अघि आउन भइगयो त नि गाउन छाना कुन चाहिँ छानी हो।
लाउरेको गल्ला हो, फर्सी जस्तो डल्ला पुगेन इचैमा। जौनादीलाई तर्छु यत्रो इष्टमित्र दर्शकको सामुन्ने दाहिने बायाँ हेर्छु। रानी तैन नानी कम्तीको छैन, खान्छु त नि बिचैको।
अलि ढिलो जन्मिएछु म त ए राजुको पालैमा। खरु घाँस काट्छौ भइगयो त नि तिमीसँगै भनी केटी आँट्छौ। के भनेर गाउने कस्तो साइनो लाउने आज बुढेसकालैमा।
तनुङको सुरमा त्यो बन्दीपुरमा तामाको निस्क्यो।
कतिमा राम्रो नाच्यो यो श्याम राणा भाँची भाँची कमर। बल्ल भेट भाछ बोल्दा पनि बोली भन्दा सासै अघि आछ। कलेजी खायो तैनी खुसी लायो गफान्न एक नम्बर।
गुलियो भानु रे सयमा खुदो पानी अमिलो भनुँदै। मादलुलाई त नि कठैन पो बर आखिरीको मौकामा हेर मन्जु नानी। भात गाउँले छाता भन्ने थियो बाता के कसो भन्ने गए।
बिहानी पाखा पारिपट्टि घामै लायो भयो घमाइलो। कठै बाबा आउँदा बल्ल र तल मैले पनि गीत गाउन पाउँदा। दुःख मान्नु भो कि जात्रै जिस्काएको मात्रै लाग्छ साह्रै रमाइलो।
पञ्चसुब्बा गुरुङ, देवबहादुर दुरा, भेडीखर्के साइला हुँदै विश्वभरि प्रसिद्ध रहेको यो ठाडो भाका, लमजुङको ठाडो भाका नेपाली हरेक जनजन मनमनको एउटा छुट्टै पहिचान बोकेको र दिलकै धड्कन ठाडो भाकासँगै abcnewsindrani.com, www.indrani समाज वेबसाइट अनि इन्द्रेणी जस्ताको तस्तै इन्द्रेणी समाज मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ तमाम दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन कार्यक्रम इन्द्रेणीका तर्फबाट। जोरदार ताली। यतिखेर 75 वर्षका बुवा ब्रिटिस आर्मीका हवलदार मेजर धनबहादुर गुरुङ र उहाँको आफ्नै जीवन सङ्गिनी 66 वर्षकी काशीदेवी गुरुङ अनि उहाँको यो मिठो आवाजबाट यो उमेरमा तपाईँ यो कार्यक्रम सुन्नुभयो, यो गीत सुन्नुभयो। यहाँलाई पुनः म जति पनि आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। ठाडो भाका संरक्षण हाल युके निवासी धनबहादुर गुरुङ र काशीदेवी गुरुङद्वारा सहोदर दाजु सबैको अग्रज अभिभावक डाक्टर देवी बहादुर गुरुङज्यूलाई सम्मान साथै ठाडो भाका सम्बन्धी र अशक्त दाजु देवी बहादुर गुरुङको सम्बन्धमा केही जानकारी दिने उद्देश्यका साथ हाम्रो इन्द्रेणीका सल्लाहकार आदरणीय बुवा देवी प्रसाद गुरुङ उहाँलाई आज प्रष्ट यहाँबाट देखाइदिनको लागि, उहाँको स्वास्थ्य अवस्था जानकारी दिनको लागि तमाम तमाम आउनुभएका यहाँ उपस्थित सबै सबैलाई धेरै धन्यवाद दिन्छु। म ठाडो भाका लोककला प्रतिष्ठान नेपालका अध्यक्ष नवराज पहाडीज्यू यहाँलाई हार्दिक सम्मान गर्दछु। त्यसै गरी संरक्षक बुद्धिमान दुरा धम्पु दुरा दाई यहाँलाई स्वागत गर्दछु। सल्लाहकार पूर्व प्रजिअ रमेश चन्द्र अधिकारीज्यू यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। त्यसै गरी हामी सबैका आदरणीय अग्रज भेडीखर्के साइलालाई अन्तिममा पनि युकेमा लानको लागि भिसा तयारी थियो, ल्याउनको लागि तयारी, जसले भेडीखर्केलाई बचायो, त्यति लामो आयु बनायो, त्यसका लागि म धनबहादुर गुरुङलाई जोरदार तालीसहित सम्मान गर्दछु। र लमजुङको शान, नेपालीको पहिचान यो राजु परियारलाई पनि जोरदार ताली दिउँ, किनभने नजिकै बस्दा। सल्लाहकार उत्तम गुरुङजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिएर म सम्मान गर्दछु। ठाडो भाकामा भेडीखर्केसँग मजाले गाउन सक्ने उत्तम गुरुङ, जोरदार ताली। मन्जु विकाले त भेडीखर्केसँग नि गाउनुभयो, तपाईँसँग नि गाउनु। आजीवन सदस्य कृष्ण गुरुङज्यू, त्यसै गरी अक्कल बिरही गुरुङ, शङ्कर परियार, दिपेन्द्र गुरुङजी आज माथि बाजागाजामा हुनुहुन्छ, उहाँलाई जोरदार ताली। त्यसै गरी पुराना गायक अमरध्वज गुरुङज्यू, यहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु, उठिदिनु होला। त्यसै गरी कुसुम गुरुङ, काशीदेवी गुरुङ, विष्णुमाया गुरुङ अनि मन्जित गुरुङ, शान्ति सुनुवार, राधा भण्डारी, यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। मन्जु विक बहिनी, शान्ति सुनारजी सबैलाई, अनि व्यवस्थापक प्रतिमा कँडेलजी, नवराज नेउरे भाइ, कृष्णबहादुर गन्धर्वज्यू लगायत यहाँ जति जति कृष्ण बजगाई कल्पना, अनि आज मनमाया वाइबा, खिमारोक्का मगर, टिका सानु लगायत मनिषा अनि जीवन टन्डन, गणेश बम उतातिर व्यवस्थापनमा हुनुहुन्छ भने क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी नवीन सिग्देल, दिलीप खड्का, अनि आज नाचको लागि व्यवस्थापन सबै मिलाउनको लागि त्यहाँ बस्नु भएको छ छत्रबहादुर साई र श्याम राणाजी, उहाँलाई पनि जोरदार तालीसहित म धेरै धन्यवाद दिन्छु। र आज दिलीप खड्का, त्यसै गरी दीपक केसीजी एडिटिङमा हुनुहुन्छ भने व्यवस्थापक भक्तबहादुर देवाललाई सम्झिँदै आज यो ऐतिहासिक दिन हो जहाँ यति धेरै कलाकार, उता सीता दुरा पनि मुस्कुराउनु भएको छ, निकै मिठो गीत, अनिता गुरुङजी, लगायत म सबै यहाँ जति पनि आउनु भएको छ तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन्छु। यता मैना आचार्यजी लन्डन युकेबाट आउनु भएको छ, पर बस्नु भएको छ, उहाँहरूको टिम छ त्यहाँ। अनि राजु गुरुङ मेरो जोडी आर्मीको कालीबहादुर गणको र अहिले क्यामराम्यान हुनुहुन्छ, उठिदिनु होला राजु जोडी टक्क। पल्टनमा सँगै कन्ट्रोल र सँगै फन्ट्रोल खाएको साथी हो, त्यस कारण धेरै माया लाग्छ। देवनन गुरुङ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र कर्णबहादुर रोक्काजी बरङ्जाको उहाँहरूको टोली, याममती रोक्काहरू लगायत हाम्रो आदरणीय दाजु नरबहादुर विशी नेपालकै प्रसिद्ध कलाकार, धेरै पुराना गीतहरू गाउने म्याग्दी बरङ्जा निवासी हुनुहुन्छ, उहाँलाई जोरदार ताली। अनि नारायण कृष्ण गुरुङ युकेबाट आउनुभएको छ, उहाँलाई जोरदार ताली। सुकुम बहादुर गुरुङ उहाँलाई पनि जोरदार ताली। र यहाँ जति पनि आउनुभएको छ नरजङ गुरुङ दाजु, त्यसै गरी इमान गुरुङ दाजु लगायत उहाँको सबै टोलीलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। म्याग्दीदेखि आउनुभएका सबै टोलीलाई धेरै धन्यवाद छ। इन्द्रप्रभा अधिकारी यहाँलाई पनि जोरदार ताली दिन्छु म। र आज सबैभन्दा हामी सम्मान गर्छौँ, ढोक गर्छौँ, आशीर्वाद लिन्छौँ यो नेपाली समाजमा एउटा त्यस्तो व्यक्ति जसले इन्द्राणीलाई यति माया गर्यो, त्यो लेखाजोखा कतै पनि छैन। र धम्पु दुरासँग इन्द्राणीलाई नाता गाँस्ने पनि उहीँ हो, किनभने जब मनाङ डाँडामा हामी गएको थिएनौँ भने, लमजुङ गएको थिएनौँ भने धम्पु दाईको त्यो घर देखिन्थेन। घर नदेखे भए ओ धम्पु दाई तपाईँ कता हो, तपाईँको सम्झना यता छ भनेर हामी भन्थेनौँ। त्यसकारण जति पनि आज कलाकार आउनु भएको छ सबैलाई धेरै धन्यवाद। उता बस्नुभएका पूर्ण कणेल, लक्ष्मी घिमिरे, खगेन्द्र विश्वकर्मा, पावल राई लगायतका सबै टिमलाई सम्झिँदै आज नअटेर हाम्रो सबै कलाकारको टोली उता छ र जति आउनु भएको छ धेरै धन्यवाद दिँदै विशेष गरी देवी प्रसाद गुरुङ जसले साँच्चै यो जाति ऊ जाति, यो मान्छे ऊ मान्छे, यो गरिब यो धनी, यो ठुलो कलाकार यो सानो कलाकार कहिले भन्नु भएन, सबैलाई तात्तातै गर्दै हिँडाएर, चाहे हरिदेवी कोइराला हुन्, चाहे कृष्ण सुधा हुन्, चाहे राजु परियार हुन्, चाहे कृष्ण गुरुङ हुन्, चाहे भीमा कुमारी दुरा हुन्, चाहे युक्त गुरुङ हुन्, अघिल्लो पुस्तादेखि पछिल्लो अहिलेका यी मन्जु विकहरूसम्मलाई पनि साँच्चै उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ। यो हामीलाई होइन, उहाँलाई थाहा छ जो जोले भोगेर आउनु भएको छ। इन्द्राणीलाई पनि पहिला लमजुङमा छिराउने, भेडीखर्के साइलालाई पनि गर्न पर्यो भाइ भन्दै सबैभन्दा पहिला उहाँलाई जोरदार ताली सम्मान गर्छौँ, बुवाको स्वास्थ्य लाभको कामना गर्दछौँ। उहाँले मलाई भन्नुभएको थियो, कृष्ण बाबु तपाईँलाई जसरी पनि युकेमा बोलाउने छौँ हामी भन्नुभएको थियो। बिचरा बिरामी पर्नुभयो, उहाँले पनि उहीँ यतै भन्ने हो, दाजु यहाँ आउनु भएको छ, धेरै खुसी नै छौँ। ठाडो भाका शिरोमणि भेडीखर्के साइलाको साँच्चै विश्वव्यापी उहाँको यो क्षमतालाई पहिचान गराउन इन्द्रेणी निकै रूपमा अगाडि आयो र लमजुङका हरेक कलाकारहरूलाई होस् अथवा देशकै कलाकारलाई इन्द्रेणीले बहुत पछ्याएको छ। र सायद लमजुङमा गएर हामीले अन्तिम उहाँको आवाज पनि राखेका थियौँ भने अन्तिम उहाँको श्रद्धाञ्जली दिनको लागि मर्स्याङदीमा पनि इन्द्रेणीले अन्तिम दाह संस्कार दिनको लागि सिङ्गो टिम पुगेको थियो। मलाई अघिल्लो दिन राति खबर आयो भेडीखर्के साइलाको निधन भयो। देवी बाले भन्नुभयो तत्कालै। मैले भने खबरदार, त्यहाँ कसैले पनि अहिले जलाउने काम नगरून्, इन्द्रेणी आउँछ भोलि विशेषका साथ गर्नुपर्छ। अनि सबै काठमाडौँमा रहेका कलाकारहरू गइयो। यसपटक त हामीले भेडीखर्के साइला अनि त्यसै गरी स्वर्गीय युक्त गुरुङको प्रतिमा स्थापना गरेर उहाँहरूको शालिग अनावरणको विशेष कार्यक्रम गरेर आयौँ। त्यहाँ मलाई एउटै खड्किएको थियो, देवी गुरुङ नहुँदा साँच्चै आकाशमा पूर्णिमाको दिन जुन हराए जस्तै भएको थियो। लमजुङको त्यो कृष्ण बजारको कृष्ण बगैँचाको त्यो भेडीखर्के साइला र भोटेवडार, साँच्चै भोटेवडारको कृष्ण बगैँचा औँसीको रात जस्तो भएको थियो हाम्रो मनमनमा। किनभने जहाँ भेडीखर्केको कुरा हुन्छ त्यहाँ देवी गुरुङ हुनुहुन्न भने अपुरो र अधुरो लाग्दछ। मलाई लाग्छ यस्ता अजम्बरी कालजयी आशीर्वाद दिने अभिभावकलाई अस्वस्थ हुँदा हामी सबै दुखी छौँ। देवी प्रसाद गुरुङ आज सम्मान गर्न लागि छ, त्यो म पढेर सुनाउँछु। ठाडो लोक संस्कृति उत्थान हाम्रो अभियान, ठाडो भाका लोक कला प्रतिष्ठान नेपाल सम्मान पत्र। श्री देवीबहादुर गुरुङ ठाडो भाका वरिष्ठ गायक, सुन्दर बजार नगरपालिका 6, सुन्दर बजार लमजुङ। लमजुङको पहिचान गौरवको रूपमा रहेको ठाडो भाकाको प्रवर्धनका क्षेत्रमा यहाँले 6 दशक अघिदेखि अविच्छिन्न रूपमा गायन समेतका कार्य गर्नुभई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस प्रतिष्ठानको चौथो स्थापना दिवस 2076 तथा भ्रमण वर्ष 2020 का अवसरमा यहाँलाई लोककला प्रवर्धन राष्ट्रिय सम्मानका साथ सधन्यवाद यो सम्मान पत्र समर्पण गर्दछौँ। आयोजक परिवार यहाँ आरोग्यपूर्ण दीर्घ जीवन, उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछ। अध्यक्ष नवराज पहाडी, प्रमुख अतिथि विकास लम्साल, पर्यटन मन्त्री गण्डकी प्रदेश, संरक्षक बुद्धिमान दुरा धम्पु। जोरदार तालीसहित यो म सम्मान गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। सबैले ताली दिनुहोला। सल्लाहकार पूर्व प्रज्ञ ज्यूले स्मारिका हस्तान्तरण गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। हेर्नुहोस् त, यति व्यस्तताका बावजुद राजु परियार यहीँ हुनु, देवी बुवालाई इन्द्रेणीमै यो सम्मान हुनु वास्तवमा नेपाली संस्कृतिप्रतिको उच्च र निष्ठापूर्ण र निस्वार्थीपूर्ण लगाव हो। देवी गुरुङले कहिल्यै यहाँ कमाउनु भएन, जति थियो त्यो गुमाउनु भयो सम्पूर्ण सर्जक र सृजनाका लागि। त्यसकारण पनि देवी गुरुङ कहिल्यै पनि मर्नुहुने छैन। भौतिक रूपमा कहिले कसलाई के हुन्छ भन्न सकिँदैन, तर तपाईँको योगदान साँच्चै कालान्तरसम्म यो धरती रहन्जेलसम्म, ठाडो भाकाको इतिहास रहन्जेलसम्म मर्ने छैन र ठाडो भाका मर्न नदिनका लागि यो लोक सांस्कृतिक मञ्चले काम गरिराखोस्, म यही कामना गर्दछु। तपाईँ हाम्रो सबै जिम्मा हो। संस्थाको स्मारिका इन्द्रेणीको लागि दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हतार हतारमा छ, स्मारिकामा सबै कुराहरू पूर्णता नहुन सक्छ।
यो पनि पछि भन्नुपर्छ।
देवी बुवा
लिएर आएको यो संसारमा किन गर्नेले यो पछि पाउनु भएको रहेछ। दुनियाँ संसारमा पुर्यायो।
कृष्ण कणेल, तिमीले दुनियाँ संसारलाई यो पुर्यायौ माया, त्यसको लागि म धेरै खुसी छु। मैले धेरै माया गरेको मान्छे हो। देवी बुवा बिरामी हुँदा समेत म पुग्न सकिनँ। हेर्नुहोस्, आफूले त बिहानको खाना अहिले खान्छु, तपाईँहरू देख्नु भएको छ यहाँ कतिजना बिरामी हुनुहुन्छ। त्यसकारण देवी बुवा, तपाईँले जुन स्वस्थ रहँदा यो धरतीमा निष्ठापूर्वक तरिकाले सबैलाई समान तरिकाले माया गर्नुभयो, त्यो काफी छ यो जुनीमा। एउटा मान्छेले धेरै वर्ष बाँच्न सक्दैन, 200 वर्ष बाँच्न सक्दैन, जति बाँच्छ त्यतिन्जेली राष्ट्रलाई दिने हो योगदान। त्यसमा तपाईँले लोक संस्कृति आफ्नो ठाउँमा तपाईँ डाक्टर हुँदाखेरि बिरामीलाई दिएको उपचारले र अरूलाई सबैलाई हातेमालो गर्दै अभिभावक दिनुभएको त्यो योगदान साँच्चै पनि सलाम योग्य छ। म तपाईँलाई खुट्टा ढोगेर सलाम गर्छु। यो वास्तवमा तपाईँले धेरै ठुलो गुण लगाउनु भएको छ र तपाईँले भने जस्तै हामी तपाईँहरूले जहाँ जहाँ भन्नुहुन्थ्यो इन्द्रेणी, कहिले स्कुलमा, कहिले कहाँको बिरामीमा, कहिले 1700 फाँट, कहिले दोर्दी, कहिले कहाँ, हामी लमजुङमा धेरै पुगेका छौँ। धेरै बिरामी लिएर बुवा आउनुहुन्थ्यो। कति बिरामीलाई त लिस्टमा कृष्ण बाबु यति गर्नु पर्यो भन्ने मान्छे आज आफै थला पर्दा वास्तवमा त्यस्तै मान्छे अब अर्को जन्मिन्छ कि जन्मिन्न त्यो क्षेत्रमा अभिभावक गर्ने, त्यो मलाई धेरै चिन्ता छ। त्यसकारण बुवा तपाईँ आज आनन्द लिनुहोला। तपाईँले जन्माएका हुर्काएका राजु परियार र मन्जु विकले तपाईँको सम्मानमा अहिले गीत गाउनुहुनेछ र धनबहादुर दाजु छोटो कुरा केही भन्नुहोला। उहाँले धेरै माया गर्नुभयो कलाकारलाई पनि र सबैको लागि के भन्नुहुन्छ?
सर्वप्रथममा म पहिलो चाहिँ इन्द्रेणीलाई यो आज मेरो देवीबहादुर गुरुङको यो ठाडो भाका अनि यो अहिले जो सम्मान यो प्राप्त गर्नुको लागि यहाँ हजुरले दिनुभएको योगदान र यसैमा म मेरो दाजु देवीबहादुर गुरुङ अहिले उहाँले जन्मिएकोदेखि अहिले ऊ 86 वर्षको उमेरसम्म उहाँले यो कला क्षेत्रमा के के गर्यो के के गरेन भन्ने अब यो माथिल्लोको लोकले थाहा होला। र यो कलालाई चाहिँ हाम्रो देवी गुरुङले कहिल्यै पनि नमरोस् भन्ने उहाँको चाहनाले उहाँको अरू सबै ठाउँमा पुग्यो, तर अहिले उहाँको यो लास्ट चाहिँ उहाँले यो अति गुनासो गरेको हुनाले म अहिले यो ठाडो भाकाको निम्ति दाजुको लागि यो ठाडो भाका सुनाउनुको लागि म युकेदेखि आएर यो अहिले यो इन्द्रेणीको प्राङ्गणमा आएर मेरो दाजुलाई दुई शब्द बोल्नु पाउँदा मलाई खुसी लाग्छ। धन्यवाद।
दर्शकवृन्द, मलाई देवी गुरुङको झल्को आउँछ। म यति धेरै कलाकार लिएर हिँड्छु, मलाई कति गाह्रो छ। मैले यहाँबाट लमजुङको यात्रा गरिहालेँ, देवी बाले भन्नुभयो कलाकार धेरै लिएर जान्छु म, खाना कति खर्च हुन्छ, बस्न कलाकारलाई पैसा भएन भने मलाई कति तनाव हुन्छ। देवी बुवाको मन पनि मेरो मन जस्तै हो, कसैले भन्यो भने मानिहाल्ने। मेरो जीवन सङ्गिनी प्रतिमा कणेल पनि त्यो यात्रामा मैले लगेको थिएँ। धेरै ठाउँमा लानुहुन्थ्यो स्कुलमा, प्रत्येकले इन्द्रेणी आयो भने ए देवी गुरुङ बुवा इन्द्रेणीलाई यहाँ पठाइहाल्नु भन्ने। उहाँहरूले 10,000 दिनुहुन्थ्यो दिनभरि काम गरेको ठाउँमा। बुवाले ए बाबु खान दियो भइ त हालो, अब के गरौँ त नि दिन्न, अब के गरौँ। कति दिलदेखि थियो उहाँको, त म कहिल्यै बिर्सन जिन्दगीका हरेक पलमा। सायद मैले पैसा खोज्दै हिँडेको भए, यति पैसा नभए हुन्न भनेको भए आज विश्वले मलाई मान्थेन होला, इन्द्रेणी यो उचाइमा पुग्थेन होला।
मैले जति पीडा पाएको छु यो संस्कृतिको लागि आन्दोलन गर्दा, देवी बुवाले पनि केही नपाइकन घरबाट घरका परिवारलाई समय नदिएर, भेडी खर्के यदि देवी बुवा हुनुहुन्थेन भने भेडी खर्के नै हुनुहुन्थेन, कसैले हुन्थ्यो भन्नुहुन्छ भने त्यो मसँग आउनु होला। भेडी खर्केलाई देवी बुवाले कति गरेर लानुहुन्थ्यो, भेडी खर्के यहाँ उहाँ बिरामी भयो हस्पिटल प्रत्येक ठाउँमा देवी गुरुङले लिएर हिँड्नुहुन्थ्यो। तर यहाँ त के भन्छन् भने बढी लाग्यो भने केही स्वार्थ लागि लाग्यो होला भन्छन्। स्वार्थ त आमाले छोरालाई दुध खुवाउनु पनि त होला, छोराले आमाको दुध खुवाउनु पनि त होला। त्यसकारण यी कुराहरू छन्। म देवी बा तपाईँलाई सलाम गर्छु, किनभने तपाईँको मन यति कञ्चन छ, कहीँ स्वार्थ छैन। 86 वर्षमा तपाईँ 8000 वर्ष बाँचेभन्दा बढी संस्कृतिको लागि काम गर्नुभएको छ मेरो शुद्ध मनको एनालाइसिसमा। त्यसकारण पनि तपाईँलाई धेरै धन्यवाद दिन्छु। मलाई थाहा छ कमान्डिङ भएर अरूलाई उठाउँदै हिँड्नेहरूलाई कति गाह्रो हुन्छ भनेर, त्यसकारण म तपाईँलाई धन्यवाद दिन्छु। मेरो प्यारो भाइ राजु धम्पुदुरा दाई, जसले काउ डाँडामा मलाई 1 लाख दिएर भाइ कोष बनाउनुहोस् भन्नुभएको थियो, आज
खायो परे डाँडी नुहाई काँसा खसीले डाली नुहाई काँसा गीत गाएको।
खायो बरै खसीले डाली नुगाई घाँस, काउ डाँडामा गाएको बुवालाई झ्याप्प याद आएछ। हेर्नुहोस् त, त्यही गीत गाएका थियौँ, धम्पुदुरा नाच्नु भएको थियो। अब मेरो प्यारो भाइ, जब मैले इन्द्रेणी चलाएँ, मलाई सबैभन्दा लाग्थ्यो नेपाली सङ्गीतमा म यो नेपालमा अहिलेसम्मको पुस्तामा सायद म बाहेक अर्को विकल्प छैन होला। पश्चिमको परिमल स्नेही र पूर्वको भरत गुरुङसम्म चिन्न सक्ने, तराईको सत्यराज चौधरीदेखि लिएर माथि यहाँको तामाङ बस्तीको जयनन्द लामासँग प्रत्यक्ष हिँड्ने लालबहादुर खाती हुन् अथवा अरू बुद्धिकृष्ण लामिछानेहरू हुन्, सबै सबैसँग सङ्गत गरेको म हुँ। त्यसकारण मलाई सबैको माया उत्तिकै लाग्छ। र आज मेरो प्यारो भाइ राजु, जसलाई राजुलाई जति म नेपाली सङ्गीतमा सर्दा अरूलाई त्यो उचाइ जान नसक्छ, किनभने राजु भाइ नयाँ प्रतिभा आउनु भएको छ, ल आउनुहोस् भन्दा राजु भाइले प्रोग्रामै क्यान्सल गरेर आउनुहुन्छ। त्योभन्दा ठुलो के हुन्छ भन्नुहोस् त? कमाएर त जत्तिका 50वटा घर होलान्, लाने केही होइन। त्यसकारण पनि राजु भाइलाई म सलाम गर्छु। आज पनि कति कति व्यस्तताका बावजुद आउनु भएको छ। र लमजुङको कलाकार टोली मेरो गुरु नै युक्त गुरुङ प्रेमराजा महतोहरू भए हुँदा म असाध्यै माया लाग्छ युक्त गुरुङ दाई। अरू भएपछि जान्छन् भेट्न, म युक्त गुरुङ हुनुहुन्थेन घर गएँ, पाण्डव सुनुवार हुनुहुन्थेन घर गएँ। इन्द्रेणीको भनेको यही हो संस्कार, देवी बुवाहरूले सिकाएको संस्कार, यो मर्दैन। राजु भाइ के भन्नुहुन्छ?
अब आजको दिन मेरो लागि ऐतिहासिक दिन। मैले यो आजको दिन सम्झिँदाखेरिमा 54-55 साल सम्झिनुपर्छ। चाहे त्यो दुराडाँडाबाट खेलेर हिँड्दै त्यो नेटाको फाँट डाँडासम्म पुगेको हाम्रो राधा दिदीलाई भेट्नको लागि, होइन दिदी, त्यसको लागि हाम्रो बुवाहरू नै हुनुहुन्थ्यो। उहाँहरूले त्यो दिनदेखि आजसम्म डोराइराख्नु भएको छ मलाई। सायद लाग्छ मलाई आज कुनै मन्दिरमा गएको भन्दा आज धेरै ठुलो पुण्य भूमि के एउटा मन्दिरमा आएको छु, ताकि मेरो गुरुहरूको सँगसँगै बस्न पाएको छु। पछाडि मेरो कृष्ण गुरुङ दाई हुनुहुन्छ, अगल बिराई दाई, सबै सबै जति पनि हुनुहुन्छ, म के भनौँ शब्दै छैन। ताकि अब यो बाबाको मेरो आफ्नै गडफादर भन्छु मैले, उहाँहरूको सामिप्यमा बसेर यसरी गीत गाइरहनु हेर्दैमा, उहाँको स्वास्थ्य अवस्था हेर्दाखेरिमा होइन फरक यति हो कि धड्कन रोकिला रोकिला जस्तो हुन्छ ती विगत पलहरू। त्यस कारणले अब धेरै यो शब्द खर्च नगरिकन उहाँलाई एकचोटि जुनी जुनीको लागि म भगवान्सँग माग्छु उहाँको आयु दीर्घायु होस्। जहाँ राजु परियार छ त त्यहाँ देवी गुरुङ र W2 Dhanbahadur Gurung जोडेर आउनुहुन्छ, जहाँ कृष्ण गुरुङ हुनुहुन्छ, कृष्ण गुरुङ दाई उहाँहरूकै आशीर्वादको एउटा प्रतिफल हो राजु परियार। उहाँहरूको एउटा सानो बिरुवा हो म, त्यो बिरुवालाई अझै हुर्काउने काम उहाँहरूले गरिराख्नु भएको छ। आशा गरौँ उहाँको शीघ्र स्वास्थ्यलाई कामना गर्छु।
ठाडो भाका धनबहादुर गुरुङ र उहाँको जीवन सङ्गिनी काशी गुरुङ अनि साथ दिनुभयो मन्जु विक, जो पछिल्लो समयमा भोटेवराको कृष्ण बगैँचामा मन्जु विक र भेडीखर्के साइलाको बिचमा लगाएको हाम्रो यो इन्द्रेणीको कार्यक्रमले नै ठाडो भाकालाई विश्वव्यापी बनाउन धेरै ठुलो महत्त्व खेलेको, यदि कसैले साँचो तरिकाले विश्वास गर्छ भने। त्यो त्यति हेरे कि पश्चिम मेचीदेखि पूर्व महाकाली मात्र नभएर संसारभरि एउटा कार्यक्रमको लोकप्रियतासँगै आज भने राष्ट्रिय काँठे लोक दोहोरी महोत्सव 2076 हुनका लागि फागुन 16 देखि 20 गतेसम्म टुँडिखेलमा भव्य हुँदैछ। हाम्रो काँठ क्षेत्र कला र संस्कृतिको हरेक नेपालीको शान भन्दै पर सबै सबै कलाकार आउनुभएको छ। नवराज घोरासैनी, नवराज ढुङ्गाना लगायत सबै भजनी कलाकार, उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूले हेर्नुहुनेछ यो ठाडो भाकाको टोलीको र राजु परियार र मन्जु विकको घम्सा घम्सी। ठाडो भाका अघि गाइयो, अब दोहोरी गाउँ। कतिजना नाच्ने हुनुहुन्छ, छोडिदिउँ त्यहाँ खाली ठाउँ।
को नाता दुनियाँ चिन्नेलाई, दुनियाँ चिन्नेलाई, खाली सिउँदो बोकेर हिँड्नेलाई।
हे बिहे गर्ने भएको बेला त, भएको बेला त कुनै केटा परेनन् फेला त। हे बुझे हुन्छ मन्जुले कुरा, मन्जुले कुरा, भिख मागेर पाइँदैन सिन्दुर। हे एउटा माग्न आएको थियो मान्नेन, आएको थियो मान्नेन, राजुले झै तरिका जान्नेन।
हे मान्छे हेर्दा सोझी छे गाई जस्तो, सोझी छे गाई जस्तो, कस्तो आथ्यो अघोरी दाइ जस्तो।
हे हुन्छ भन्थे नमारी नकाला, नपारी नकाला, तिम्रो जस्ता थियो ठ्याक्कै सकला।
धन्नै गैनौ राजुलाई भुल्दै, राजुलाई भुल्दै, हाम्रा बाउ नि रे गाउँ डुल्दै।
माग्न आथ्यो नजिकै आए, नजिकै आए, त्यो त तिमीलाई देखेरै थाहा पाए। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। नजिकै आए, नजिकै आए, त्यो त तिमीलाई देखेरै थाहा पाए। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
हे हाम्रो बाउको क्या ठुलो दिल छ, क्या ठुलो दिल छ, कृष्ण दाइ र मेरो नि नाक मिल्छ।
हे बैस बेलामा नराम्रो चिताइथिन्, नराम्रो चिताइथिन्, नभन है आमाले बिताइथिन्। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। नराम्रो चिताइथिन्, नराम्रो चिताइथिन्, नभन है आमाले बिताइथिन्। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
हे दुनियाँलाई लाग्दो नौली, लाग्दो नौली, बाटो छोडी नहिँडे उत्तौली।
हे तिम्रै सङ्गत आफन्तै मान्या छु, आफन्तै मान्या छु, तिमीले गर्दा थोरै केही जान्या छु। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। आफन्तै मान्या छु, आफन्तै मान्या छु, तिमीले गर्दा थोरै केही जान्या छु। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
हे बोक्नु छैन कसैको घाँडो, कसैको घाँडो, पार्नु पर्छ गुरुको शिर ठाडो।
हे बनाएकी छु मन्जु हो मेरो नाम, मन्जु हो मेरो नाम, गर्ने छैन शिर झुक्ने गलत काम। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। मन्जु हो मेरो नाम, मन्जु हो मेरो नाम, गर्ने छैन शिर झुक्ने गलत काम। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
हे गल्ती भएपछि कुकुरले ला, पछि पुकुरले ला, नाउँदी पाउँदी रिसाउँदै उर्लेला।
हे तिमीले मलाई कराउँछौ कहिले सा, कराउँछौ कहिले सा, सम्हालेरै हिँडेछु अहिले सा। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। कराउँछौ कहिले सा, कराउँछौ कहिले सा, सम्हालेर हिँडेछु अहिले सा। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
हे यस्तै हुन्छ जोबानको धन्दा नि, जोबानको धन्दा नि, पोखी जाला सम्हाल्छु भन्दा नि।
हे तिमीलाई बरु सिकाउन पर्ने हो, सिकाउन पर्ने हो, थाहा छ मलाई कहिले के गर्ने हो। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। सिकाउन पर्ने हो, सिकाउन पर्ने हो, थाहा छ मलाई कहिले के गर्ने हो। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
हे देख्छौ तिमीले छर्लङ्गै ऐना, छर्लङ्गै ऐना, सङ्गत गरी हेर न 2 महिना।
चिताउँछौ, राम्रो नै चिताउँछौ, लाग्छ फेरि हिँडे त बिताउँछौ। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो माया। राम्रो नै चिताउँछौ, राम्रो नै चिताउँछौ, लाग्छ फेरि हिँडे त बिताउँछौ। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
हे अलि दिमाग फुत्के झैँ माने, फुत्के झैँ माने, खाइछ क्यारे लमजुङको तिन पानी। लमजुङ जाने लमजुङ जाने
हे किन जोरी खोजेको सानो, खोजेको सानो, कहिले रक्सी छोको भागाइ खानु। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। खोजेको सानो, खोजेको सानो, कहिले रक्सी छोको भागाइ खानु। लमजुङ जाने दाइ, लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई। लमजुङ जाने दाइ, सोध्या छ भनिदिनु मेरो मायालाई।
लमजुङ जाने दाई सोध्या छ भनिदिनु मेरो मायालाई, यो राजु परियारकै गीत हो। यतिखेर देवी प्रसाद गुरुङको सम्मानमा हामीले आजको कार्यक्रम आयोजना गरेका छौँ। यो सम्मान सिङ्गो ठाडो भाकाको सम्मान हो, सिङ्गो नेपाली संस्कृतिको सम्मान हो। आज इन्द्रेणी कार्यक्रम साँच्चै विश्वभरिमा रहेका नेपालीको साझा धड्कन बनेको छ। नेपालका हरेक जात जाति, हरेक समुदाय, हरेक सिर्जना सर्जक र मनकारी मनहरूको एउटै पवित्र मन्दिर बनेको छ। यसमा राजु परियारलाई गीत गाउँदाखेरि छुट्टै मजा आउँछ। यतिखेर मन्जु विकसँग निकै मिठो गीत गाउनुभयो। राजुजी, तपाईँलाई एकदम हतार छ, के भन्नुहुन्छ इन्द्रेणीको यो बसाइ?
होइन, जति हतार भए पनि गुरुहरूको सामुन्ने आज गुरुहरूलाई पूजा गर्ने दिन म यो संसारको सबै काम त्याग्न तयार छु होइन। तर पनि के छ भने आज यति यो माहौल, जस्तै धम्पु बुवा, नरज पहाडी बुवा, लगभग लगभग सबैजना यहाँ हुनुहुन्छ दिग्गजहरू। मेरो आदरणीय गुरु, म्युजिकल गुरु दिपेन्द्र गुरुङ सङ्गीतकार यहीँ हुनुहुन्छ, कतिजना भयो अहिले। त्यस्तै गरी अमरध्वज बुवा, यहाँहरू सबैको साथ पाइरहँदाखेरि मैले त्यो दिन फेरि एकचोटि सम्झाउन चाहेँ बुवालाई। म आशा गर्छु, प्रण गर्छु, तपाईँहरूले सिकाएको जुन बाटो छ अहिलेसम्म धानिराखेको छु, भविष्यमा पनि धान्ने प्रण गर्छु। अरू मैले के भन्न सक्छु र? जुन त्यो विगतमा मैले अघि नै भनिसकेँ, राधा दिदीलाई मैले थानसिङमा तपाईँले पठाउनु भएर म लिन पनि गएको थिएँ। त्यो दिन मैले कडुसो काँडा खुट्टामा बुझेको थियो, त्यो काँडाको अझै पनि खिल छ मेरो खुट्टामा होइन। त्यसरी दुःख गरेर ल्याएको दोहोरी आज हुँदाहुँदै मेरो मन्जु नाताले मेरो छोरी पर्छिन् मन्जु होइन, शान्ति बहिनी हुनुहुन्छ, उता बहिनी हुनुहुन्छ। जे होस्, मैले आशा गरेँ भन्दा धेरै फरक पाएको छु। लमजुङ कलाकार धेरै थपिँदै पनि गएका छन्, देशव्यापी रूपमा राम्रो नाम पनि कमाइराख्नु भएको छ। म यति आशा गर्छु जाँदा जाँदै इन्द्रेणी टिममा म पनि आबद्ध भएको नाताले गर्दा मेरो बुवालाई यो मन्दिरमा यसरी दर्शन गर्न पाएँ, ताकि मैले सोचेभन्दा बढी पाएँ। अब आशा गर्छु एकचोटि फेरि कुनै दिन बुवाको पाउ छोएर कुनै एउटा प्रोग्राममा फेरि भेट्ने बाचासहित यहाँ गुरुवर्ग, बहिनीहरू सबै, भाउजूहरू, दाईहरू सबैसँग बिदा हुन बाध्य छु। यति भन्दै गुरुको दीर्घायुको कामना गर्छु। धन्यवाद।
आउनुभयो राजु भाइ, सुन्ने अवसर मिल्यो, अब तपाईँ स्याट्ट जानुहोस्, त भएको छ धेरै ढिलो। उतातिर गाली पर्दा यता खुसी हुन्न, पक्कै पनि सबै जागे लोक संस्कृति रुन्न। लोक संस्कृति नरहेमा देवी बा हाँस्छन्, देवी बा हाँसेपछि प्रकृतिले नाता गाँस्छन्, अनि त जुग जुगसम्म हाम्रा अजम्बरी मनहरू बाँच्छन्। जोरदार ताली।
बाँधेका नै फुके अरे श्रीकृष्णको डोरी, बाँधेका नै फुके अरे श्रीकृष्णको डोरी, म जान्छु उता आँखा नलाउने फेरि, मन्जु पर्सी राजु परियारकी छोरी।
राजु मेरो भाइ भए उनी मेरो छोरी, छोरी ताक्ने बजाइ ताक्ने भयो सधैँभरि। हो, बरु सबले भन्छन् यहाँ बिग्रियो तिम्रो राजु, राजुलाई सम्झाइदेऊ न, ए राजुको दाजु भनेर मलाई भनिरहेको।
Thank you दाइ, thank you.
मान्छेहरू गाउँबाट सहर पसेपछि, राजधानी छिरेपछि जापान, बेलायत, अमेरिका ताक्छन् र हामी गाउँका मान्छेहरू सहरतिर राजधानीतिर आयो भने हामी कला संस्कृति साहित्यका क्षेत्रमा काम गर्नेहरू, कलाकर्मीहरू, अभियन्ताहरूले एउटा टुरो भएको अनुभव गर्नुपर्ने स्थिति थियो। तर हाम्रो कृष्ण कणेलले यो इन्द्रेणी कार्यक्रम होइन, इन्द्रेणी यो स्थापना गरेर उहाँले हामी सबैलाई चाहिँ अभिभावकत्व ग्रहण गर्नुभएको छ। त्यसप्रति म हृदयदेखि उहाँलाई नमन गर्दछु र उहाँले जुन किसिमको एउटा प्रयत्न प्रयास गरिराख्नु भएको छ नेपाली कला लोक संस्कृतिको जगेर्ना गर्नका लागि, उहाँका यी भावना र कदमहरू सधैँ अग्रपङ्क्तिमा रहिरहनुन् र यसरी जुन खालको एउटा अभिभावकत्व उहाँले ग्रहण गर्नुभएको छ त्यो चाहिँ सदैव सबैले अनुभव गरेकै छौँ र भोलिका दिनमा पनि त्यो अनन्त रहिरहोस् भन्ने म हाम्रो प्रतिष्ठानको तर्फबाट कामना गर्न चाहन्छु। र अघि नै यहाँ भनिसकिएको छ, हाम्रो देवी दाजु जसले लमजुङमा साँच्चीकै एउटा कला र सङ्गीतको चाहिँ बहार नै उहाँले ल्याउनु भएको छ। देवी दाजु नभएको भए जुन खालको एउटा लमजुङमा लोक सांस्कृतिकको जागरण भयो र चाहिँ कलाकारहरू जन्मनु भयो, त्यो चाहिँ सायद कठिन हुन्थ्यो होला भन्ने लाग्छ। त्यसैले उहाँ जस्तो व्यक्तित्वलाई उहाँ बिरामी पर्नुभएको सुन्दा हामी आफै बिरामी भएको जस्तो लागिरहेको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी यो सम्पूर्ण ठाडो भाका लोककला प्रतिष्ठान नेपालको तर्फबाट, यो सम्पूर्ण परिवारको तर्फबाट गर्न चाहन्छु र उहाँलाई सम्मान गर्न पाएकोमा हामी ज्यादै गौरवान्वित भएका छौँ। हाम्रो प्रतिष्ठानको स्थापना दिवस अस्ति यही माघको 24 र 25 गते हामीले प्यार्जुङमा ठाडो भाकाको खुल्ला प्रतियोगिताका साथ गऱ्यौँ र त्यही कार्यक्रममा हामीले उहाँलाई सम्मान गर्ने भनेर घोषणा गरेका थियौँ। त्यसैले त्यो सम्मान पत्रमा त्यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्सालज्यूको दस्तखत त्यस कारणले भएको हो। हामीले त्यो उहाँलाई समर्पण गरिसकेका छौँ र आज काठमाडौँमा आएर यो एउटा भव्य समारोहमा उहाँलाई त्यो सम्मान पत्र प्रदान गरेर चाहिँ यो कार्यक्रम गर्न पाएकोमा हामी धेरै धेरै खुसी छौँ र उहाँको फेरि आरोग्यपूर्ण जीवन होस्, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन्छु। जय कला संस्कृति।
धम्पुदुरा दाई, यहाँलाई पनि धेरै धन्यवाद दिन्छु। तपाईँ नाचमा हुनुहुन्छ, तपाईँ कहिल्यै नथाक्ने मान्छे, तपाईँलाई सलाम गर्छु म ठाडो भाकाको लागि। मलाई एउटा याद आएको छ, हामी जब लमजुङ जान्थ्यौँ भेडीखर्के साइला र देवी गुरुङ अनि आदरणीय दाजु वीरसिंह घले यतिखेर हुनुहुन्न, उहाँलाई टक्क लिएर हामी हिँड्थ्यौँ। प्रत्येक ठाउँ ठाउँमा मैले छोड्दै छोड्दैन थिएँ हाम्रो यात्रामा, उहाँहरूलाई अतिथि बनाएर कोहीलाई पैसा हस्तान्तरण, कसैलाई के गर्न लान्थ्यौँ। र आज वीरसिंह घले दाईको पनि मैले असाध्यै महसुस गरेको छु, उहाँ कहाँ हुनुहुन्छ, म धेरै सम्मान गर्छु। असाध्यै निष्ठापूर्वक उहाँले देवी बुवालाई साथ दिनुहुन्थ्यो। अनि त्यो विद्यालयको हेडमास्टर सरको नाम मैले बिर्सिएँ, उहाँलाई धेरै सम्मान। मलाई युक्त गुरुङको घरतिर जाँदाखेरिमा हाम्रो कलाकार दिपेन्द्र गुरुङको बेसी बेलघारी गीत युक्त दाईले गाएको भन्दै हामी त्यो बाटो यहाँहरूलाई नचाउँदै लगेका थियौँ। म दिपेन्द्रजी आज यहीँ आउनु भएको छ, उहाँलाई पनि धेरै सम्मान गर्छु। र प्रत्येक कलाकार लमजुङका सबैलाई सम्झिँदै र देशैभरिका संसारैभरिका दर्शकलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो देवीप्रसाद गुरुङ विशेष कार्यक्रम हो। यहाँहरू सबैले बोल्न अक्कलजीलाई बोलाम बोलाम भन्ने भएको थियो, सबैलाई भएको थियो, समय छोटो छ। कृष्ण गुरुङ दाजुलाई अलिकति बोल्न दिनु पा भन्ने भएको थियो, तर समयको पाबन्दीले गर्दा आज मैले तपाईँहरूको आवाज यो कार्यक्रममा राख्न सकेन। तर नमन छ सबैप्रति। म देवीप्रसाद गुरुङको साँच्चै पछिल्लो समयमा सबभन्दा वाच गरेको मिडिया भनेको इन्द्रेणी मात्र हो। देवी बुवालाई राष्ट्रव्यापी रूपमा, चाहे बिरामी हुँदा होस् चाहे हरेक चिजमा। त्यसकारण यो पछिल्लो समयमा हामी अति व्यस्त भयौँ, घरबार छोडेर मेची महाकाली हिँड्ने क्रममा। त्यसकारण आदरणीय दाजु धनबहादुर दाजु, उहाँको छोराको ए देवानन्द मलाई डोजरमा समेत हालेर कार्यक्रममा लानुभएको थियो, एकदम मैले सम्झिराखेको छु। धेरै धन्यवाद छ, हामी धेरै कलाकार हुने हुँदा भन्दै आजको कार्यक्रमबाट हामी देवी बुवाको स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण आमादेखि काशी दिदीदेखि यो राधा बहिनीसम्म शान्ति सबै सबै यहाँ जति हुनुहुन्छ, विष्णु, शान्ति, मन्जु, लाग्छ मलाई मन्जुको पनि एउटा टर्निङ पोइन्टमा इन्द्रेणी नै एउटा बनेको थियो आधार। र म उत्तम गुरुङ दिदी तपाईँसँग गीत गाउने कत्रो धोको थियो, आज बल्ल मौका मिल्यो। आजको ठाडा भाका धेरै प्रोग्राम यहाँ नगरौँ किनभने धेरै छौँ। आज एउटा गीत अब यसपछि गाम, यसपछि गाएपछि भोलि नगाएकाले आम यो काँठे भाकाका कलाकारहरू बिहानदेखि आएका आइ हुनुहुन्छ। मलाई बरङ्जामा तपाईँहरू दिएको माया बिर्सने छैन, किनभने बरङ्जाबाट हामी आयौँ। अन्तिममा गीत गाउने बहिनीको छोरी क्यान्सर भएको छ, त्यही नानीलाई धेरै पैसा हामीले मुद्दा उठायौँ, धेरै आएको छ, आज पनि यहाँ आउनु भएको छ। कर्ण रोक्का दाजुहरू ल्याउनु भएको छ, मलाई थाहा छ, नरबहादुर विशी सरहरू त्यहीका लागि आउनु भएको हो। अहिले भने म अन्तिममा जाँदा जाँदै सबैसँग आइएमए नेपाल, ग्लोबल आइएम ब्याङ्क, चन्द्रागिरी बोस्टन लोक सुसेली समूह, त्यसै गरी इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद दिँदै तपाईँहरू जति आउनुभयो बुवाको स्वास्थ्य लाभको कामना गर्दछु म। बुवा म त्यहाँ नआए पनि दिलभित्र छु, हजुरलाई थाहा छ म कति व्यस्त छु, आफैले खान भ्याएको छैन। सिङ्गो नेपालको मेची महाकाली हिमाल तराई सबलाई बोक्न धेरै गाह्रो छ, तर पनि हजुरको आशीर्वादले हिँडेका छौँ।
सबैलाई नमस्कार छ। म आज युकेदेखि हिजो यहाँ काठमाडौँमा आइपुगेको हुँ र मलाई सधैँभरि इन्द्रेणी म हेरिरहेको थिएँ। कृष्ण कणेलजीले धेरै राम्रो प्रोग्राम ठाउँ ठाउँमा लानुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद र उहाँका टिमहरूलाई पनि म नमस्कार गर्छु। र मैले धेरै होइन थोरै मेरो बुवाको अहिले चैतको 8 गते 1 वर्ष पुग्ने हो, उहाँको नामबाट मैले 5000 तपाईँले जसलाई जो दुःख पाउने छ त्यसलाई दिनुहोला भन्दै म मेरो मैना आचार्य।
तपाईँ नाम के हो? मैना आचार्यले रु 5000 उहाँको बुवाको ग्वालीचौर बागलुङका हिमलाल आचार्यको आत्माको चिर शान्तिको कामना गर्दा।
र आजको यस इन्द्रेणी कार्यक्रमलाई चाहिँ इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद र मेरो बुवा, काका अनि सबै लमजुङे इष्टमित्रहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ उपस्थिति भइदिनु भयो। अनि यसमा चाहिँ हाम्रो परिवारबाट केही पैसा इन्द्रेणी परिवार र अनि बिमारीहरूलाई भनेर अलिकति दिनु गइरहेको छु। यसमा चाहिँ हाम्रो आफ्नै परिवारबाट जम्मा भएको पैसा हो, यो बुवाको हातबाट दिनु गइरहेको छु।
90,000 पैसा छ। यसमा इन्द्रेणी परिवारलाई 50,000 र 40,000 चाहिँ बिमारीहरूलाई दिइदिनु होला।
40,000 दुखी पीडितको लागि, 50,000 इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली।
तपाईँको नाम भनिदिन्छु। यो पैसा पठाउनु चाहिँ अब काका धनबहादुर गुरुङको तर्फबाट, अनि म छोरा देवानन्द, अनि नातिनीहरू एल्ना गुरुङ, जिना गुरुङ, प्रेरणा गुरुङ, अनि छोरा लोकराज गुरुङ, लक्ष्मीप्रसाद गुरुङ, अनि भानिज नारायण कृष्ण गुरुङबाट प्राप्त भएको पैसा मध्येबाट हामीले यहाँ हस्तान्तर गरिएको हो। ल, धन्यवाद।
तीन किसिमको रकम छ। एक, बिरामीहरूको लागि, हाम्रो म्याग्दी बरङ्जाको बिरामीको लागि। दुई, इन्द्रेणी सञ्चालकलाई र तीन नम्बरमा सम्पूर्ण कलाकारहरूलाई। तीन किसिमको पैसा छ यहाँ। र तीनवटा देशबाट चार ग्रुपले पठाएको पैसा करिब 7 लाख हाराहारी छ हामीसँग। नआत्तिनु होला, किनभने उहाँहरूले प्रत्यक्ष नहेरेपछि उहाँहरूको पनि शान्ति नहोला। र हङकङबाट थोरै रकम आएको छ, त्यसपछि युकेबाट आएको छ र अमेरिकामा दुई ग्रुप छ। एक ग्रुपको नेतृत्व दीपक रोका र मनबहादुर रोकाले गरेर उठाएको रकम छ। अर्को रकम छ, त्यहाँ महिलाहरूको एउटा समूह छ, वुमेन हेल्पिङ ह्यान्ड्स भन्ने, र त्यसको नेतृत्व सबि थापाले र कलाकारहरूको नामसहित असाध्यै माया गरेर पठाएको रकम मसँग छ। एकछिन नआत्तिनु होला, म सर र नाम भन्दै जान्छु। जसरी भर्खरै हामीले ठाडी भाका सुन्यौँ, त्यस्तै ठाडो भाका, त्यस्तै म्याग्दीको पुरानो यानीमाया छ। त्यो यानीमाया मैले भाकामा भन्दिनँ, भाकामा त कलाकारहरू ल्याएर यस्तै तरिकाले भन्छु। सुरु यो तपाईँहरूको लागि पूजाको लागि हो। म पुज्दिनँ मूर्तिलाई ढोग्दिनँ म जोगी, म पुज्दिनँ मूर्तिलाई ढोग्दिनँ म जोगी, पूजा गर्छु असहाय दुखी गरिब र रोगी। र हामीहरूको यहाँ संस्था छ, एउटा म्याग्दी चौतारी, अर्को म्याग्दी बरङ्जा भकिमले माइती कुटुम्ब संस्था। यसकै हामीहरू धेरै यहाँ आएका छौँ र हामीले यिनै सामाजिक काम यहाँ बसेर विदेशमा साथीहरूसँग गरेर मानव सेवामा लागेका छौँ हामीहरू। त्यसकारणले अब मैले सबि थापा उहाँ बाल्टिमोरबाट
सबि दिदीले धेरै पटक इन्द्रेणी मार्फत पैसा
पठाउनु भएको छ। र सबीको नाउँमा मैले अलिकति भन्नुपर्छ, उनी मेरो साइनोले छोरी हो र मेरो विद्यार्थी, र यहाँ अधिकांश मेरा विद्यार्थीहरू हुन् यी जुन सामाजिक काममा लागिरहेका छन्। र उहाँबाट पैसा पठाउने पनि सबै मेरा विद्यार्थी हो। म त्यहाँको पुरानो गुरु भएको नाताले मेरो वचन खाएर यी बिरामीलाई हामीले यहाँ लिएका छौँ। र सबि थापा सामाजिक काम गर्ने र यहीँ नेपालमा हुँदाखेरि पनि हामीले यस्तै सामाजिक काम गरेका थियौँ र उहाँको श्रीमान इन्द्र थापा सधैँ सबीको साथमा हुनुहुन्छ। म अब सर गएँ। वुमेन हेल्पिङ ह्यान्ड $300, सबि थापा म्याग्दी 105, सुनिल गुरुङ 50, सुषमा रिजाल 35, सङ्गीता भण्डारी पर्वत 20, कल्पना कार्की गुल्मी 51, रितुमा बानिया म्याग्दी 25, सम्झना विष्ट काठमाडौँ 50, शोभा भण्डारी म्याग्दी 20, कृष्ण केसी म्याग्दी 30, सन्दीप पुन पर्वत 21, दिना छन्त्याल म्याग्दी 51, राम कार्की बागलुङ 51, एलिना कार्की बागलुङ 20, राधा रिजाल म्याग्दी 20, दीपक कुँवर सिन्धुली 30, शोभा छेत्री म्याग्दी 5, रूपना छन्त्याल म्याग्दी 25, रिधिमा सुब्बा पर्वत 51, टङ्क थापा म्याग्दी 35, मोहन थापा म्याग्दी 60, जगत घिमिरे म्याग्दी 60, निमा धमाल काठमाडौँ 35, राम भण्डारी म्याग्दी 50, भीम केसी म्याग्दी 25, सिर्जना शर्मा म्याग्दी 21, यमुना शर्मा बागलुङ 25, एके फाउन्डेसन कुल गुरुङ 222, क्रिस घिमिरे म्याग्दी 52, शान्ति भण्डारी स्याङ्जा 50, सरिता कार्की म्याग्दी 35, कल्पना केसी काठमाडौँ 25, हुमा छन्त्याल म्याग्दी 50, सानु खड्का म्याग्दी 51, ज्ञानु बानिया म्याग्दी 25, निर्मला महत म्याग्दी 21, चन्द्रदेवी छेत्री म्याग्दी 21, चन्द्र छेत्री, दीपक ढुङ्गाना बागलुङ 25, राजन ठकुरी बागलुङ 50, सावित्री शेरचन म्याग्दी 50, सिर्जना थापा स्याङ्जा 50, दिनेश आचार्य बागलुङ 50, शालिक वाग्ले गुल्मी 51, 35, शान्ति सुवेदी पोखरा 30, मिनु छन्त्याल म्याग्दी 20, गीता घिमिरे म्याग्दी 21, उषा शाही म्याग्दी 35, सृजना ताम्राकार पोखरा 21, श्रीकृष्ण रेग्मी पर्वत 21।
प्रेम सुवेदी म्याग्दी
यसरी जम्मा जम्मी के अरे हामीसँग नेपालीमा 53,000 हो। अनि यसमध्येमा यो बिरामी हाम्रो रोशनी घरतीको लागि उनीहरूले 2 लाख हातमा हालिदिनु भनेको छन् र यो इन्द्रेणी टिम जसको प्रमुख कृष्णजी हुनुहुन्छ, कृष्णजीको हातमा 30,000 रुपियाँ दिनु भनेका छन् र सम्पूर्ण कलाकारहरू 20,000 रुपियाँ कलाकारहरूको नाममा आएको छ। यसरी यो रकम म एकछिनपछि हस्तान्तरण गर्दैछु। अमेरिका मनप्रसाद रोका र अनि दीपक रोकाको संयोजनमा मनप्रसाद रोका 100, हर्कबहादुर रोका 50, चिनबहादुर छन्त्याल 60, शेरबहादुर छन्त्याल 50, जगतबहादुर घरती 51, हर्कबहादुर रोका बिस्मर 50, दीपक रोका 50, मतीप्रसाद घरती 50, खरबहादुर बुढाथोकी 51, शिव रोका 50, दुर्बहादुर रोका 50, भीमबहादुर बुढाथोकी 50, चक्र रोका 50, खगेन्द्र विक 50, सन्दीप घरती 50, खिम रोका 50, नेत्र रोका 50, दिनेश थापा 50, मनबहादुर थापा 50, अनुज रोका 60, नारायण रोका 50, धनबहादुर रोका 50, सुजन छन्त्याल 50, सोमबहादुर बुढाथोकी 100, थमस रोका 50, रामचन्द्र सापकोटा 50, याममाया रोका 50, महेन्द्र रोका 50, सन्तोष खड्का 50, कर्ण रोका 61, यमन रोका 51, गङ्गा रोका अर्मन 51, आरमान श्रेष्ठ काठमाडौँ 20, सोम बुढाथोकी अर्मन 35, प्रेम पुन निस्कोट 30, कम्पास पुन निस्कोट 40, भीम बुढाथोकी अर्मन 100 निस्कोट 40 हो, खिम रोका 50, भविन्द्र कार्की 50, रिना बुढाथोकी 50। यसरी नेहरू 2,50,130 रुपियाँ यहाँ छ। यो अमेरिका भयो। अब युके।
यसै गरी म्याग्दी 3 गाउँले समाज युके भक्किमली बरङ्जा र अर्मनले रोशनी घरती नानीको उपचारको लागि 3 गाउँले समाजका अध्यक्ष श्री थमबहादुर रोकाज्यूको अध्यक्षतामा सङ्कलन गरिएको रकम यस प्रकार छ। पाउन्ड स्टर्लिङ डलरमा छ। थमबहादुर रोका 50 पाउन्ड, हर्कराज रोका 50 पाउन्ड, प्रकाश रोका 50 पाउन्ड, त्यसै गरी अमरबहादुर रोका 30 पाउन्ड, यमबहादुर रोका 31 पाउन्ड, राम रोका 30 पाउन्ड, होमबहादुर रोका 20 पाउन्ड, त्यसै गरी रविन्द्र रोका 20 पाउन्ड, भक्तबहादुर रोका 20 पाउन्ड, यमबहादुर रोका 20 पाउन्ड, इन्जिनियर तेजेन्द्र रोका 20 पाउन्ड, बालचन्द्र रोका 20 पाउन्ड, कर्णबहादुर रोका 10 पाउन्ड, तारादेवी रोका 10 पाउन्ड, कला रोका 5 पाउन्ड, सकबहादुर रोका 5 पाउन्ड, बेलबुढा 25 पाउन्ड, गणेश बुढाथोकी 20 पाउन्ड, पुणा र ननिसरा पुन 20 पाउन्ड, चित्रप्रसाद पुन 20 पाउन्ड, शेरबहादुर छन्त्याल 20 पाउन्ड, गङ्गा गुरुङ 20 पाउन्ड, मनिष खड्का 31 पाउन्ड, बाबुराम छन्त्याल 21 पाउन्ड र शिला थापा दिदी एकदम साथ दिनुहुन्छ, उहाँको 21 पाउन्ड। शिला थापा दिदीसँग अन्तिम गीत गाएका थियौँ हामीले अस्ति, सबैलाई चार्जर बैङ्क के पठाउनु भएको थियो कि। त्यसै गरी पावर ब्याङ्क क्याप्टन रविन्द्र तुलाचन्दजी 25 पाउन्ड, लालबहादुर पुन 25 पाउन्ड, तुलबहादुर थापा 20 पाउन्ड, मनकुमारी पुन 10 पाउन्ड, टेकबहादुर पुन 21 पाउन्ड, धनसिंह राणा 20 पाउन्ड, भक्तराज छन्त्याल 20 पाउन्ड, खड्कर शेरचन 35 पाउन्ड, राम छेत्री 22 पाउन्ड, हस्त बुढाथोकी 5 पाउन्ड, पवि थापा 5 पाउन्ड, पवि पुन 5 पाउन्ड, मनबहादुर घरती 5 पाउन्ड, अमरबहादुर पूर्जा 5 पाउन्ड, सेते पुन 5 पाउन्ड, खरिमती पुन 5 पाउन्ड, हुकुम सिंह पुन 10 पाउन्ड, टेक बुढाथोकी 20 पाउन्ड, हिराबहादुर पुन 21 पाउन्ड, जित बुढाथोकी 21 पाउन्ड, डम्बरबहादुर गुरुङ 20 पाउन्ड, कुलबहादुर शेरचन 21 पाउन्ड, निर्मल मगर 20 पाउन्ड, दलबहादुर बुढाथोकी 5 पाउन्ड, साजिन पुन मगर 20 पाउन्ड र धनबहादुर आले 10 पाउन्ड, लालबहादुर राणा 10 पाउन्ड। जम्मा 1000 पाउन्डको नेपाली रुपियाँ 1,45,370 रुपियाँ हुन्छ। यसै गरी थमबहादुर रोका 85, आर्मी नम्बर थमबहादुर रोका 85, दुईटा थमबहादुर हुँदा 85 र उहाँले 50 पाउन्ड। हर्कराज रोका हाम्रो आदरणीय दाई, एम को दाई, आदरणीय दाई 50 पाउन्ड, मेरो my dear दोस्त हुनुहुन्छ। अमरबहादुर रोका 50 पाउन्ड, भक्तबहादुर रोका ज्वाइँ जेठान हुन् अमरबहादुर रोका र उहाँ, र भक्तबहादुर रोका बाजे 50 पाउन्ड, जम्मा यतापट्टि 200 पाउन्ड नेपाली रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि 7 जनाले पठाउनु भएछ, 4 जनाले इन्द्रेणी व्यवस्थापनको लागि छुट्टै फेरि 200 पाउन्ड पठाउनु भएको छ। युकेमा आएको दिन यो 2,90,075 छ। यसै गरी स्वर्गीय आमा टिकामाया गुरुङको सम्झनामा सम्झना स्वरूप क्यान्सरबाट पीडित बरन्जा निवासी सुश्री रोशनी घरती जुगजालीलाई सहयोगको लागि हिरादेवी राई छोरी हाल हङकङ $1000 बुटोल निवासी हुनुहुन्छ। पूजा राई पुन नातिनी हाल हङकङबाट 500 हङकङको डलर हो यो। सुषमा कुवर नातिनी हाल बुटोल, आरती खड्का नातिनी काठमाडौँ, अमिर राई नाति दुबई, तरमाया राई नातिनी बुहारी बुटोल, स्वर्गीय आमा टिकामाया गुरुङको नातिनी पलातिनीहरूको तर्फबाट सम्झना स्वरूप $1500। कान्तिपुन हाल हङकङ 10, म्याग्दी बेनी नगरपालिका टोटल 2000 हङकङको डलरको 29,600 रुपियाँ भयो। योभन्दा पहिले भन्ने छुटेको। कमल रोक्का र श्रीमती जालमाया रोक्का 2000 हङकङ डलर। ए अस्ति हामीले यहाँ पढ्दाखेरि 2000 पठाएर 200 भनेछौँ र आज म भन्छु कमल रोक्का र श्रीमती जालमाया रोक्काज्यू तपाईँलाई सरी है, त्यसकारण 200 भनिएछ 2000 दिएका, पैसा त सबै दिएको हो, भनाइ मात्रै गल्ती हो यहाँ। र 2000 हङकङ डलर नेपाली रुपियाँ 29,800, राजकुमारी थापा 1000 हङकङ डलर। त्यसै गरी बेली नगरपालिका 10 वाखेत हाल हङकङ, उहाँलाई जोरदार ताली दिउँ।
यो आफ्नो आफ्नो लिएको पैसा आफूसँग छ। सबभन्दा पहिले हङकङबाट ल्याएको रकम दिन रणबहादुर रोकालाई म यहाँ अगाडि आउनु।
दर्शकवृन्द, रोशनी घरतीको अवस्था कस्तो थियो सुरुवातमा हामीले देखाएका थियौँ। हरेक बिरामीलाई हामीले मुद्दा उठाउँछौँ, सबैतिरबाट पैसा आउँछ, खुसी लाग्छ, सबैलाई धन्यवाद। र इन्द्रेणी मार्फत पटक पटक हामीले रोशनी घरतीलाई बोलाएर पैसा हस्तान्तरण गऱ्यौँ। फेरि पुनः इन्द्रेणी स्टुडियोमा आएको पैसा छ, त्यो पहिला म 1,07,050 रुपियाँ म पहिला इन्द्रेणीको तर्फबाट आएको पैसा कर्णबहादुर राणा श्रीमती रुकमाया राणा युकेको कोलचेस्टर लन्डनबाट स्वर्गीय पितृहरूको सम्झनामा 50,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि र रोशनी घरतीका लागि 20,000 दिनुहोला र बाँकी 20,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको छ, उहाँलाई जोरदार ताली। यसरी गोमा काफ्लेको नेतृत्वमा अमेरिकाको मिनिसोटाबाट प्राप्त रकमको विवरण यस प्रकार छ। गोमा काफ्ले खरेल र तुलसी खरेलको छोरा प्रिन्सिला खरेलको जन्म भएको अवसरमा क्यान्सर पीडित बच्चाको लागि दिनुहोला भन्नुभएको थियो $100। देवी खरेलबाट आफ्ना स्वर्गीय पिता कर्णाखर कडेरियाको सम्झनामा $40, ढुक्क खरेलको $50, कृष्ण काफ्ले क्यानाडाबाट $33, जम्मा $215को नेपाली रुपियाँ 23,694बाट छत्रसाईको लागि 1000, इन्द्रेणीको व्यवस्थापनका लागि 2694 र बाँकी 20,000 रोशनी घरतीको लागि भन्नुभएको थियो। जोरदार ताली। यसैगरी देवी खरेल, पदम खरेल, आमा पवि ढुङ्गाना र ओम ढुङ्गाना बेलडाङ्गी 1 सेक्टर G2 हाल अमेरिकाको मिनेसोटा राज्यबाट 25,000 पठाउनु भएकोमा उमेश पुन र थामी परिवारका लागि 4 दाजुभाइका लागि 10-10 हजार भन्नुभएको थियो र रोशनी घरतीको लागि 5,000 दिनुहोला भन्नुभएको थियो। त्यो आज ल्याएका छौँ, जोरदार ताली। यसै गरी गीता पाण्डे मार्फत क्यालिफोर्निया अमेरिकाबाट निम्न व्यक्तिहरूले पठाएको रकमको विवरण यस प्रकार छ। प्रिस्किला प्रधान 5650, सरू श्रेष्ठ 5650, शोभा अधिकारी 5650, अम्बिका चामलिङ 5650, गीता पाण्डे 34,150, जम्मा रु 56,750 उहाँहरूले पठाउनु भएको थियो। जोरदार ताली दिएर सम्मान गरौँ। सबै गरेर 1,07,050 रुपियाँ आज पनि रोशनी घरतीका लागि इन्द्रेणीमा प्राप्त भएको पछिल्लो समयको व्यवस्थापक प्रतिमा कणेलले यो पैसा दिनुहुनेछ। हाँसेकी छन् रोशनी घरती आज मामासँग, यति धेरै पैसा आउँदा सन्चो हुने हुँदा परेकी छन् दङ्ग। जोरदार 29,650, जोरदार ताली। 1,45,130 रुपियाँ तीन गाउँले समाज युकेबाट आएको समात एक ल 1,45,370 युकेबाट आएको थियो अघि। व्यवस्थापनको लागि आएको 29,075, उहाँलाई पनि जोरदार।
सबी थापा, इन्द्र थापा, भीम केसीहरूको नेतृत्वमा उठेको रकम हो यो। यहाँ मसँग 2,50,000 रुपियाँ छ। यो 2 लाख रुपियाँ नानीलाई दिनु भनेको छन्, त्यस कारणले मैले यो नानीलाई दिएँ। अब यहाँ 50,000 रुपियाँ छ। यो 50,000 रुपियाँ चाहिँ यो कृष्णजीको नाममा अथवा इन्द्रेणीको नाममा 30,000 र कलाकारहरूको नाममा 20,000 छ।
धेरै धन्यवाद छ।
ल
समातौँ सर, एभ्रिबडी।
यति हाँस्ने खुसी भइसक्यो नि।
हेर्नुहोस् त,
लामो कार्यक्रम छैन, यति नै हो हाम्रो कार्यक्रम। अब हाम्रो लमजुङको कार्यक्रम हेरौँला। लमजुङे दाजुभाइहरूसँग भेट भइयो, मेरा साथीहरूसँगै गाउनेहरू, जुन कृष्ण सुधा ढुङ्गाना मेरो नजिकको साथी, पानको पात गाउने हामीहरू है। र अब यी के अरे यसमा मैले एउटा मात्रै लक्ष्मीप्रसाद देवकोटाको सम्झना दिलाएर यहाँहरूलाई जान्छु। मान्छे एक दिन मरेरै जाने हो, यो संसारमा अजम्बरी कोही पनि छैन। कृष्णजीले जुन काम गर्नुभएको छ उहाँले अवश्य यो अजम्बरी नाम लेखिनेछ। त्यस्तै दुखीहरूको सेवाको लागि गर्नुभएकोमा उहाँ कलियुगको अवतारी कृष्णलाई म एकचोटि सलाम गर्छु। र यो मान्छेले भन्ने गर्छन् नि, यो जुनीमा गरे अर्को जुनीमा पाइन्छ, होइन, म भन्छु यो जुनीमा गरेको यही जुनीमा पाइन्छ।
किनभने प्रत्येकको यो नानीको आशीर्वाद कृष्णजीलाई लगायत सम्पूर्ण के अरे इन्द्रेणी परिवारलाई लागिरहेको छ। उनी हाँसेको देख्दा हामी सबै हाँसिरहेका छौँ। त्यसकारणले म सबैलाई भन्छु, कुनै सेवा गर्नु छ भने यस्तै दुखी असहाय अनाथको सेवा गरौँ। कृष्णजीलाई म सधैँ साथ दिन्छु। योभन्दा पहिले पनि म मिना लामा बहिनी आदिसँग गीत गाउँदै हिँडेकै हो, फेरि पनि म जोडिने छु। हिजो पनि म यहाँको संरक्षक भएर सँगै हिँडेको थिएँ। नयाँ भाइ बहिनीहरूलाई, नयाँ कलाकारलाई नमस्कार है। म यहीँको मान्छे हुँ, टाढाको होइन। र अन्तिममा लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, मानिसहरूको काँधमा चढी कुन मन्दिरमा जाने हो। मान्छेको काँधमा चढेर, उलिन काठमा चढेर मन्दिरमा ठस ठस गर्दै दुनियाँलाई चुसेको पैसा ल्याएर मन्दिरमा त्यो मूर्तिलाई चढाएर, सुन चढाएर त्यहाँको पुजारीलाई खुवाउनु भन्दा उनले नै, लक्ष्मीप्रसादले नै के भनेका छन् भने, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलहम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। त्यसकारणले सेवा गर्नु छ त यसरी सेवा गर्नुपर्छ, दान दिनु छ त यसरी दिनुपर्छ। यो इन्द्रेणीको सधैँ फलोस् फुलोस्, सधैँ माथि जाओस्। र इन्द्रेणी एउटा छाया सरकार हो भन्छु म त, किनभने सरकारले गर्न नसकेको काम इन्द्रेणीले गरेको छ। पुनः कलियुगको इन्द्रलाई म उहाँको साथी सुदामा भन्छु। म सुदामाको तर्फबाट पुनः नमन गर्दै बिदा हुन्छु। हस्त।
म अमर दाजु र हर्क रोक्का दाजुलाई असाध्यै सम्झिन्छु। अनि यामती बहिनीले बिहान बिहान पकाएर तपाईँहरूले खुवाएको बिर्सिया छैन। र गौमती बहिनीको त घरमै बसेको हो एकदमै। र मलाई लाग्छ यदि हामी बरङ्जामा नगएको भए यो नानीलाई यति छिटो पैसा उठ्थेन, किनभने यति धेरै लाइन थियो। ऊ बहिनीले भन्नुभयो लास्टमा आउनुभयो, क्यामेरा बन्द भएपछि गीत गाउन त दिन सकिया थिएन। 3-4 महिना पछाडि कृष्ण दाजु मलाई त यस्तो समस्या पर्यो, अनि हुन्छ बहिनी ल आउनुहोस् भने। र वास्तवमा उहाँ आउनुभयो रुँदै रुँदै कार्यक्रममा। मेरो प्यारो भाइ रोमु अनि रेवती र बहिनी लक्ष्मीले लिएर आउनु भएको थियो। साँच्चै यो यति चाँडै हेर्नुहोस् त कति पैसा उठ्यो। पैसाको लागि अब रोशनीलाई कुनै समस्या छैन जस्तो लाग्छ मलाई। यही हो इन्द्रेणी। 7,33,000 भएको थियो, धम्पुदुराले 1,000 दिनुभयो, 7,34,000 भयो। त्यसै गरी यामती रोक्काबाट 1,500, पूर्णमान छन्त्यालले 2,500, टोखा झोरबाट आएको हरिबाबु दाले 1,050, दलबहादुर घरतीबाट 2,000, टेकबहादुर थापाबाट 1,005, तेजेन्द्र रोकाबाट 1,000, बरङ्जा भ्याक्युमले माइती कुटुम्ब समाजले 16,000 पहिले दिएर रहेछ। बुढा थोकी दिदी कस्तो मिठो खाना बनाउँछ, अनि 1,505, गौमती दिदी 1,050, धेरै धन्यवाद छ। 1,000 रुपियाँ इन्द्र प्रभा दिदीले, जोरदार ताली। उत्तम बस्नेतले 1,000 दिनुभयो, धेरै धन्यवाद छ। अब अरू बिरामीलाई पनि ट्याकटुक गर्नुहोस्, यहाँ धेरै बिरामी आइराख्नु भएको। 7,47,770 भयो होला भाइ।
मिना खड्का, मिना खड्का।
मिना खड्काज्यू, जोरदार ताली। भान्जी कस्तो लागेको छ?
राम्रो।
अनि मामालाई के भन्नुहुन्छ?
धन्यवाद।
धन्यवाद। जोरदार ताली। गङ्गा थापा 48,000 भयो। फुलमाया खड्काले 1,050 दिँदा 7,50,820। बिन्दु केसी दिदीले 2,000 दिनुभयो, धेरै धन्यवाद छ। कस्तो लागेको छ कुमारी? रोएर फोन गर्नुभएको थियो मलाई।
ठिक।
त्यो दिन र इन्द्रेणीमा सुरुमा आउँदा र आज म तपाईँ के फरक भन्नुहुन्छ?
हल्का फरक नै लाग्छ भनौँ। अनि नानीलाई त्यति अझै राम्रोसँग सन्चो भएको छैन। अब क्यान्सरको लागि आयुर्वेदिक औषधि गर्न लागिरहेको छ।
धेरै धन्यवाद। अब तपाईँको आँखामा आँसु कहिले नपरोस्, म धन्यवाद। विष्णुमाया गुरुङले 2,000 नानीलाई दिनुभयो। 7,53,830। हवस् त दर्शकवृन्द, यो पैसा हस्तान्तरण सहित हामी देवीबहादुर गुरुङ बा, हेर्नुहोस् त तपाईँ जहाँ भयो यस्तो कल्याण हुन्छ, जय होस्। धेरै धेरै धन्यवाद दिन्छौँ। यो कार्यक्रममा आउनुभएका सबै सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रममा बिदा हुन्छौँ। नमस्ते। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला, विश्वव्यापी इन्द्रेणीलाई बनाइदिनु होला भन्दै आजको कार्यक्रममा बिदा हुन्छौँ। नमस्ते।